अबका लागि ध्वनि यन्त्र आदरणीय कथावाचक गुरुदेवमा हामी प्रदान गर्दछौँ। सबै शान्त भएर बस्दिनु होला। बालकृष्ण भगवानको।
श्री भागवत भगवानको, कृष्ण कन्हैयालालको नामधेयानि कुर्वन्ति स्थानानि च नरा भुवि दुर्गेति भद्रकालीति विजया वैष्णवीति च। गंगा सागरका बीचमा राजा परीक्षितलाई सुखदेव स्वामीजीले भगवान कृष्ण कन्हैयाको कसरी संसारमा आउनुभयो, भगवान कृष्णको कथा श्रवण गराउन लाग्नु भएको छ। श्रीमद् भागवत महापुराण दशम स्कन्ध 90 अध्यायहरूद्वारा केवल भगवान कृष्णको कथा गाइएको छ। राजन भगवान सबैलाई आज्ञा प्रदान गर्नुभयो। हामीले अघि विवाह त हेरिसकेका छौँ, दर्शन गरिसकेका छौँ भगवानको। आज नन्द बाबाको घरमा कसरी जानुहुन्छ, कसरी गोकुललाई छोडेर पुनः त्यहाँबाट पनि भगवान द्वारकापुरीमा भगवान कसरी जानुहुन्छ, आफ्नै मामालाई भगवानले कसरी मार्नुभयो प्रश्न गर्नुभएको छ अनेक राजा परीक्षितले। अति प्रसन्न हुनुहुन्छ। आज भगवान कृष्ण कन्हैयाको जन्म महामहोत्सवका अलौकिक लीला श्रवण गराउन लाग्नुभयो। राजन भगवान आज बलरामजीले विचार गर्नुहुन्छ, शेषनाग भगवानले विचार गर्नुहुन्छ, लक्ष्मण भनेर आइयो तर भाइ भएपछि दाईलाई केही पनि भन्न मिलेन, दाईले जे जे भन्नुभयो त्यही त्यही मान्न पर्यो। आज विचार गर्नुहुन्छ अहिले चाहिँ म दाई भनेर जान्छु, भाइ भनेर म जान्न। भगवानले आज्ञा दिनुभयो। माता देवकीको गर्भमा सातौं गर्भका रूपमा स्वयं शङ्कर्षण भगवान शेषनारायण भगवान नै आउनुभएको छ। राजन भगवानले फेरि विचार गर्नुहुन्छ, म जानुभन्दा अगाडि नै शेषनाग जानुभयो भनेदेखि त कति रिसा हुनुहुन्छ, एकै क्षणमा सब ध्वस्त गराइदिनुहुन्छ। म जानुभन्दा अगाडि नै कंसलाई पनि मारिदिनु भयो भने के गर्ने, आज विचार गर्नुहुन्छ। यसरी हुँदैन। युग मायालाई बोलाउनु भयो, नामधेयानि कुर्वन्ति स्थानानि च नरा भुवि दुर्गेति भद्रकालेति विजया वैष्णवीति छ भन्नुहुन्छ। हे आमा, हजुर जानुस् गएर माता देवकीको गर्भमा जो शिशु बढ्दै हुनुहुन्छ, शेषनाग भगवान स्वयं हुनुहुन्छ, लगेर माता रोहिणीको गर्भमा सारिदिनुहोस् आज्ञा प्रदान गर्नुभयो। किनभने हजुर जानुभयो भने कसैले दुर्गा भन्छन्, कसैले भद्रकाली भन्छन्, हजुरको पूजा हुन्छ, सबैले मान्छन्, हजुर जानुहोस्। योग मायालाई आज्ञा दिनुभयो। योग माया स्वयं आउनुभयो। बढ्दै हुनुहुन्थ्यो देवकी माताको गर्भमा, हेर्नुहोस्, त्यहाँबाट लगेर माता रोहिणीको गर्भमा सारिदिनु भयो। समय बित्दै गयो, कंस राजाले सुन्छ कि तँलाई मार्नेवाला त कंसलाई मार्नेवाला एकदिन नारद ऋषिले आएर भनिदिनुहुन्छ, राजन तिमीलाई मार्नेवाला त कालो हुन्छ, यस्तो डराउँछ, कालो चिज केही देख्न हुँदैन। तरकारीमा जिरा मेथी पड्काएको देख्यो भने पनि मलाई मार्ने यही हो कि भनेर भाग्थ्यो, त्यतिसम्म डराएको थियो भने। आसीन संविशन दृष्टन भुञ्जान पर्यटन महिम चिन्तयानो ऋषिकेश अपश्य तन्मयं जगत। यो सारा जगतलाई नै यस्तो देख्न थाल्यो, काहीँ कालो देख्न हुँदैन, मलाई मार्नेवाला यही कृष्ण हो कि भन्नुभएको थियो नारद ऋषिले। कालो वर्णका हुन्छन्, नाम पनि कृष्णै हुन्छ, कालो कालो वर्णका हुन्छन्। आज कालोदेखि डराउँछ। अब समय बित्दै गयो, माता देवकीको आठौं गर्भ बनेर स्वयं भगवान पूर्ण ब्रह्म परमात्मा कहिले नजन्मनेवाला अजन्मा सब जन्म मृत्यु रूपी चक्रबाट छुटाउनेवाला, अन्तिममा सालोक्य साष्टि सामिप्य सारूप्यादि मुक्ति प्रदान गर्नेवाला अजन्मा हरि। तर जन्मनका लागि माता देवकी माताको गर्भमा प्रविष्ट हुनुभयो भागवत भगवानको। सारा देवताहरूले थाहा पाए आज भगवान स्वयं जन्मन लाग्नु भएको छ, जो अजन्मा हुनुहुन्छ, अजन्मा भएर पनि जन्मन लाग्नु भएको छ। आज सारा देवगणहरू सब जम्मा भई भगवानको गर्भस्थ स्तुति गर्नका लागि भनेर मथुराको कारागार बीचमा आएका छन्। सब स्तुति गर्दैछन्, गर्भमा बढिरहेको बालकको स्तुति गर्छन् देवताहरूले। सत्यव्रतं सत्यपरं त्रिसत्यं। भगवान कस्तो हुनुहुन्छ? सत्यव्रतं, सत्यव्रतलाई धारण गर्नेवाला हुनुहुन्छ। जो सत्यमा हिँड्छ त्यसलाई सधैँ रक्षा गर्नेवाला हुनुहुन्छ। जो धर्ममा हिँड्छ, जो सत्कर्म गर्छ त्यसलाई सदैव रक्षा गर्नेवाला हुनुहुन्छ। प्रार्थना गर्छन्, गर्भस्थ भगवानको स्तुति गरेका छन् देवताले। परम त्रिसत्यम, जाग्रत स्वप्न सुषुप्ति तिनै अवस्थामा भगवान सत्य हुनुहुन्छ। सधैँ नित्य निरन्तर सत्य बनेर भगवान रहनेवाला त्यस्तो सत्यात्मकं त्वां शरणं प्रपन्ना। प्रार्थना गर्दै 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 गए। अन्तिममा भन्छन्, हे आमा अब डराउनु पर्दैन, अब रुनु पनि पर्दैन, पिर मान्नु पर्दैन, किनभने हजुर सामान्य हुनुहुन्न, हजुरको गर्भमा त अहिले भगवान पूर्ण ब्रह्म आएर बस्नु भएको छ। दृष्ट्याम्बते कुक्षिगता परः पुमान् अंशेन साक्षात् भगवान भवायन। साक्षात् भगवान नै हजुरको गर्भमा आउनु भएको छ। किन? भोजपतिर्मुमूर्षो गोप्ता यदुनाम भविता तवात्मज। यदुनाम गोप्ता, सारा यदुवंशीहरूको रक्षा गर्नका लागि भगवान आउँदै हुनुहुन्छ। आमा डराउनु पर्दैन। यसरी प्रार्थना गर्छन्, यति धेरै प्रार्थना गर्छन् र सारा देवताहरू गर्भस्थ भगवानको स्तुति गरेर त्यहाँबाट जान्छन्। समय बित्दै जान्छ राजनम, नवमास परिपूर्ण हुन्छ। सारा पृथ्वीमा सबै यति रम्न लाग्नु भएको छ। अथ सर्वगुणोपेता कालः परमशोभन। कस्तो समय आउँछ, अत्यन्तै परम पुनित समयको आगमन हुन्छ। सबतिर पृथ्वी रम्न लाग्नु भएको छ। भवो वायो सुख स्पर्श, मन्द मन्द हावा चल्न थाले। यस्तो हावा चलेको छ, जो जो भक्त छन्, जो जो संसारका प्राणीहरू छन्, सब आनन्दित भएका छन्। भागवत भगवानको जगो किन्नर गन्धर्वान् तुष्टुभूषी भ्रचारिणा। सबतिर जय जयकार हुन लाग्यो। पृथ्वी महारानी रम्न लाग्नुभयो, फुलहरू फुल्न थाले, सारा प्रकृति भगवानको स्वागतका लागि सजी सजाउ हुन लाग्नु भएको छ। मन्दम मन्दम जलधरा, मन्द मन्द जलधारा लाग्न लाग्यो, मन्द मन्द आकाशबाट पानी वर्षा हुन लाग्यो। देवक्यां देवरोहिण्यां विष्णु सर्वगुहाशय। कहिल्यै पनि नजन्मनेवाला, कहिल्यै पनि संसारमा जन्म मृत्यु रूपी चक्रबाट छुटाउनेवाला त्यो भगवान पूर्ण ब्रह्म आज स्वयं जन्मन लाग्नु भएको छ। भाद्र महिना आयो, कृष्ण पक्ष अष्टमी तिथि, रातको ठिक मध्य 12 बजेको छ। जेलखानाको मथुराको कारागारका बीचमा भगवान आविरासीत् यथा प्राच्यां दिशिन्दो इव पुष्कलः। जसरी सूर्य नारायण उदाउनुहुन्छ, जसरी चन्द्रमा उदाएपछि सारा अन्धकार नष्ट हुन्छ, त्यसै गरी भगवान पनि देदीप्यमान स्वरूपका साथमा शङ्ख चक्र गदा पद्मका साथमा प्रकट हुनुभयो। भागवत भगवानको, कृष्ण कन्हैयालालको। भगवानले आज्ञा दिनुहुन्छ, वसुदेवजी मलाई लगेर नन्द बाबाको घरमा छोडेर आउनु। नन्द बाबा कहाँ एउटा छोरीले जन्म लिएकी छैन, त्यो लिएर आउनु। हेर्नुहोस्, कारागारमा हुनुहुन्छ, सारा पालेहरू छन्, सब निदाए, योग निन्द्रामा सब पुगे, द्वारहरू आफै खुले, हतकडी नेलकडी सब खुले। नन्द बाबाको घरमा वसुदेवजीले टोकरीमा लिएर भगवानलाई लिएर जान लाग्नुभयो। यमुना महारानी बन्न लाग्नुभयो, स्मरण स्पर्श गराउनुहुन्छ। आज सरासर गोकुलमा लगेर नन्द बाबाको घरमा भगवानलाई राख्नुभयो। योग मायाले जन्म लिनुभएको छ, योग आमालाई लिएर आउनुहुन्छ। कंसले जब आएर सबै कुरा हुन्छ, पहिला जस्तो हुनुहुन्थ्यो, हतकडी नेलकडी सबै लाग्छन्, द्वारहरू आफै बन्द हुन्छन्।
द्वारपालहरू ब्युँझन्छन्, गएर महाराज कंसलाई गएर भन्छन् मार्नु भनेर आएको छ कंस महाराज। मार्न लाग्छ, आकाशमा जानुहुन्छ, अष्टभुजाको रूप धारण गर्नुहुन्छ जगत जननी आमाको। किं मया हतया मन्द जात शत्रुकवान्दकृतं यत्र क्व वा पूर्व शत्रुर्माहिंसि कृपणात् वृथा। अरे मूर्ख, मलाई के मार्छस्, तँलाई मार्ने होला त, अन्त कहीँ जन्मिसक्यो भन्नुभयो। अष्टभुजाको रूप धारण गरेर योगमायाले। अब कंसले विचार गर्छ, हिजो आकाशवाणी भएको थियो तँलाई त मार्ने, देवकीको आठौँ गर्भले मार्छ, अहिले फेरि अष्टभुजा भनेर देवीले भन्दैछिन् कि तँलाई मार्ने त अन्त कहीँ जन्मिसक्यो। आज यति आत्तिन लाग्यो कंस, समय बित्दै गयो। आउनुहोस् नन्द बाबाको घरमा, हेर्नुहोस् बुढेसकालसम्म पनि छोराछोरी छैनन्। एक दिन गुरुहरू आउनुभएको, दण्डवत प्रणाम गर्नुभयो, मिठो मिठो खुवाउनुभयो, गुरुहरूले आशीर्वाद दिनुभयो, सन्तानको सुख चाहिँ राम्रो मिलोस्, छोराछोरीले पालुन्, माया गरून्। नन्द बाबाले भन्नुहुन्छ बुढेसकाल लागिसक्यो, सन्तानै छैनन् महाराजजी, अब कहाँबाट सन्तानले माया गर्ने? ऋषिगणहरूले विचार गर्नुहुन्छ, हामीले आशीर्वाद त दिइहाल्यौँ, ब्राह्मणले दिएको आशीर्वाद खेर जान हुँदैन, त्यसो भए हामी आजदेखि मन्त्र पढ्न जान्छौँ। यमुनाको तीरमा जानुभएको छ, सारा ऋषिगणहरू मन्त्र पढ्नुहुन्छ। यता नन्द बाबाले हजारौँ गाई पाल्नु भएको छ, गौरसद्वारा घिउद्वारा सेवा गर्नुहुन्छ, ब्राह्मण भोजन गराउनुहुन्छ। अब हेर्नुहोस्, जुन बेलामा माता यशोदा महारानी गर्भवती हुनुभयो, सारा गोकुलवासी प्रसन्न भएका छन्, यति गरिब छन् सबै, तर जुन दिन नन्द बाबाको घरमा बच्चा जन्मन्छ त्यही दिन लगाउनु पर्छ भनेर नयाँ नयाँ कपडा किनेर राखेका छन्। यति माधुर्यताको वर्णन गर्नुहुन्छ। अब आज हेर्नुहोस्, नन्द बाबाको घरमा धुमधामका साथमा भगवान कृष्ण जन्म महोत्सव मनाउँदै हुनुहुन्छ। हामीले पनि भगवान कृष्णजीलाई हाम्रो हृदयमा जन्माउनेछौँ र भगवानलाई स्वागत गर्दै गर्दै जसरी नन्द बाबा प्रसन्न भएर एउटा द्वारबाट आफूसँग जे जे छ सब धेनूनां नियुते प्रादाद विप्रेभ्यो समलङ्कृते, गाईदान यति गर्नुभयो, हजारौँ हजार गाईदान गरिरहनु भएको छ, धन सम्पत्ति सब लुटाएर सकिसक्नुभयो, आफूसँग भएको तै पनि छोड्नु भएको छैन, यति प्रसन्न हुनुभएको छ नन्द बाबा। हामी पनि भगवानलाई स्वागत गर्दै गर्दै नन्द महोत्सव मनाउनेछौँ। स्वागतम कृष्ण, सुस्वागतम कृष्ण,
ओ स्वागतं कृष्ण, सुस्वागतं कृष्ण,
कृष्ण कन्हैयालाल
कृष्ण शरणागतं कृष्ण, स्वागतं सुस्वागतं, स्वागतं सुस्वागतं, शरणागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण। ल भगवान आउँदै हुनुहुन्छ, बाटो खाली गरिदिनु होला बिचको। भगवानको स्वागतमा हामी सबैले ताली बजाउँदै सबै आनन्द लिनेछौँ। स्वागतं शुभ स्वागतं, स्वागतं शुभ स्वागतं, शरणागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण,
कृष्ण कन्हैयालाल
कृष्ण सुस्वागतं कृष्ण, स्वागतं सुस्वागतं, स्वागतं सुस्वागतं, शरणागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, स्वागतं सुस्वागतम कृष्ण, शरणागतम कृष्ण, सुस्वागतम कृष्ण, शरणागतम कृष्ण। ल सबैले हात यस्तो गरौँ त, भगवानलाई टीका लगाएको सम्झौँ। भगवान रुन थालिसक्नु भएको छ, ल जन्मिसक्नुभयो, ताली बजाइदिनु होला। ल यता हात अगाडि गर्ने सबैले भगवानलाई टीका लगाएको सम्झिने है। एउटा भगवानसँग केही आफ्नो मनोकामना पनि माग्ने, भगवानसँग आफ्नो मनोकामना पनि माग्ने, एउटा टीका लगाउने भगवानलाई है सम्झिने। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ल जोरदार जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। ल हामी नन्दोत्सव मनाउनेछौँ। एकपटक हामी नन्द बाबा नन्द रानीलाई बधाई दिउँ है त। आज भगवानको जन्म भएको छ, नन्द बाबा नन्द रानीलाई बधाई दिनै पर्छ हामीले। सबैले बधाई हो भनिदिनु होला दुई हात माथि गरेर। नन्द बाबा नन्द रानी बधाई हो, जोरदार, लगभग लगभग यता राजीपुर आसपास सबैतिर सुनिने गरी नन्द बाबा नन्द रानी बधाई हो। पछाडिबाट भनौँ न अझै जोरले, नन्द बाबा नन्द रानी बधाई हो। ल यही बेलामा अब हामी सबै नन्दोत्सव मनाउनेछौँ। सबै बस्नु होला, सबैको ठाउँमा आउनेछ चक्लेट, बिस्कुट, मिठाई, कपी, कलमहरू। बीचमा एकजना पनि नउठिदिनु होला। ल हाम्रा आयोजक सरहरू पनि आइदिनु होला, गुरुहरूले पनि यसो सकेसम्म सहयोग गरिदिनु होला। हाम्रो तुलाराम गुरुले पनि यसो लुटाइदिनु होला भक्तजनहरूलाई सचिवालयसम्म पुग्ने गरी। हाम्रो मन्दिरको गेट वरपर पनि एक दुईजना भाइ बहिनीहरू लुक्नु भएको छ भने पनि उहाँ पनि पुग्नु पर्यो। चक्लेट प्रसाद आज सबैलाई।